कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने चाहिँ अर्क सदनमा चिच्याउँदै गर्छन्, कराउँदै गर्छन्। बालेन शाह आन्तरिक रूपमा धमाधम काम गरिरहेका छन्। 8 अध्यादेशले बालेन शाहको सबै बाधाहरू फुकेको छ, भनौँ न हटिरहेको छ। हाल बालेन शाह देश निर्माणको जरामा काम गरिरहेका छन्, जसको परिणाम देखिन अझै केही महिना लाग्ने जस्तो देखिन्छ। दशकौंदेखि बिग्रिएको सिस्टमलाई ट्र्याकमा ल्याउन बालेन शाहलाई केही समय लाग्ने देखिन्छ। बालेन शाह देशलाई एउटा यस्तो लयमा लैजान खोजिरहेका जस्ता देखिन्छन्, जुन भविष्यमा जुन कुनै नेतृत्व आए पनि देश आफ्नै गति र लयमा चल्ने त्यो सिस्टम निर्माण गर्न लागि परिरहेका छन्। दर्शकबिन, आजसम्म विरोधीहरूले पाएको बालेन शाहको एउटा कमजोरी भनेको बोलेन, भाषण गरेन भन्ने हो। नेपाली समाजमा नेता भनेको बोल्नुपर्छ, भाषण गर्नुपर्छ भन्ने मानव एउटा बसिरहेको छ, तर त्यो स्थापित भएको देखिन्छ। त्यसले गर्दाखेरि बालेनप्रति त्यो आशा नेपाली जनताले राख्नु सामान्य हो, तर देश बन्न भाषण गर्नु पर्दैन दर्शकबिन भन्ने कुरा बुझ्नका लागि हामीले छिमेकी देश।